हेलो साथीहरू, के छ खबर खबर? सोसल मिडिया अहिले एकदमै तातिरहेको छ साथीहरू। एउटा न्युज आइरहेको छ, मैले पनि जानकारी पाएँ, धेरै दुःख लाग्यो। तपाईहरूलाई पनि थाहा छ यो कुरा। रेस्ट इन पिस म भन्न चाहन्छु है। उहाँको आत्माको शान्तिको लागि म भगवान्सँग कामना गर्दछु, स्वर्गमा बास होस्। समाचार सुन्न पाए धेरै दुःख लाग्यो, धेरै दिल मेरो पनि रोयो साथीहरू। मुना मदनको जस्तो जोडी सबै श्रोतावृन्दले, दर्शकवृन्दहरूले, सोसल मिडियाका जति पनि युजरहरू हुनुहुन्छ उहाँलाई सङ्केत दिएको थियो मुना मदनको, किनभने उहाँहरूको बिचको जुन प्रेम थियो नि, त्यो प्रेम देखेर सोसल मिडियामा साथीहरूले चाहिँ एउटा सफल मुना मदनको जोडीको संज्ञा दिएको थियो। उहाँ चाहिँ अमेरिका जानुभएको थियो पिएचडी पढ्नको लागि, तर उहाँ सरको पिएचडी अध्ययन अधुरो नै रह्यो साथीहरू। क्यान्सरले पीडित हुनुहुन्थ्यो उहाँ, अन्तिम अवस्थामा हुनुहुन्थ्यो हैन। उहाँको धर्मपत्नी सृजना सुवेदी, उहाँलाई थाहा थियो अन्तिम फेजमा उहाँ हुनुहुन्छ र तैपनि उहाँले धेरै नै स्याहार सुसार गर्नुभयो। उहाँले जति सक्नुभयो त्यति नै रेखदेख गर्नुभयो, टु लुक आफ्टर गर्नुभयो, टेक केयर गर्नुभयो। तर भगवानको एउटा चयन जुन रहेको छ उहाँ नै हुनुहुन्थ्यो। कसले रोक्न सक्छ र भगवानको निर्णय? गड ग्रेट हुनुहुन्छ यो संसारमा र उहाँले जे निर्णय गर्नुहुन्छ, जो उहाँको प्लानिङ छ त्यो त भएरै छोड्छ साथीहरू। त्यस कारणले मनुष्य हामी धरतीमा आएको छौँ भने एक न एक दिन हामीले धरती छोड्नुपर्ने हुन्छ। त्यस्तै भयो विवेक पङ्गेनी सरलाई त्यस्तै भयो। उहाँ पनि यो संसार छोडेर जानुभयो, हामीलाई बाई बाई भनेर हामीलाई छोडेर जानुभयो, आँसु दिएर जानुभयो। दुःख लागेको छ। जुन सिर्जना बहिनीको र विवेक सरको जुन एउटा जोडी थियो त्यो अचम्मको जोडी थियो। त्यो जोडी हेर्दाखेरि वास्तवमा हामीले सिक्नुपर्ने कुरा थियो र सिक्नुपर्छ। अहिलेका जति हामी जोडी छौँ श्रीमान श्रीमती, पक्कै पनि यो घटनाबाट हामीले पाठ सिक्नुपर्छ कि वास्तवमा यस्तो हुनुपर्छ, यस्तो प्रकारको जोडी भनेको होस् संसारमा त यस्तो होस्। उदाहरण हामीले पाएका छौँ साथीहरू। धेरै समाचार सुन्न पायौँ, दुखित भयौँ। फेरि पनि म जाँदा जाँदै उहाँको आत्माको चिर शान्तिको लागि भगवान्सँग प्रार्थना गर्छु र सिर्जना बहिनी जुन हुनुहुन्छ उहाँले अब दिल थाम्नु पर्यो, अलि हिम्मत जुटाउनु पर्यो। सोसियल मिडियाबाट धेरै सहयोग भएको थियो कि जसरी पनि हामीले जति लामो हुन्छ त्यति लामो समयसम्म उहाँलाई लानुपर्छ, तर क्यान्सर अन्तिम अवस्थामा पुगिसकेपछि त निश्चित नै हुन्छ, तर त्यसलाई चाहिँ लम्ब्याउन सकिन्छ, त्यो पनि भएन। कतिसम्म त गयो, तर अन्तगत्वा के भयो त, उहाँको देहान्त भयो, उहाँ यो संसारबाट छोडेर जानुभयो स्वर्गमा। ओके, सो साथीहरू यति नै थियो यहाँहरू माझ मैले सेयर गर्न खोजेको थिएँ। 2-3 दिनदेखि मैले टिकटक होस् या युट्युब होस्, यसमा धेरै भिडियोहरू हेरेको थिएँ। मलाई पनि लाग्यो म पनि दुई शब्द केही बोलौँ है साथीहरू, तर दुई शब्द बोल्दाखेरि मबाट केही मिस्टेक भएको छ भने, अन्जानमा गल्ती भएको छ भने, शब्दहरू मिस्टेक भएको छ भने है मलाई माफ गर्नुहोला साथीहरू। Thank you so much भन्न चाहन्छु। उहाँको आत्माको चिर शान्तिको लागि फेरि पनि म कामना गर्दछु र सिर्जना बहिनीको लागि अलि प्रार्थना गर्छु, उहाँले दिल थामेर बस्नुहोला। यस्तै हो, किनभने यो संसारको रीत हो, एक न एक दिन हामी सबै त जानै पर्ने हुन्छ है। ओके, तर दुःख त लाग्छ नि पक्कै पनि। ओके साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्टमा तपाईँहरूले पनि अवश्य आफ्नो विचार लेख्नुहोला। भिडियो लाइक सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है साथीहरू। नयाँ नयाँ भिडियो म लिएर आउँछु। ओके, यहाँहरूको बाई बाई।